सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। सत्तारूढ दल नेकपा सचिवालय बैठकले अग्नि सापकोटालाई सभामुख उम्मेद्वार बनाउने गर्यो निर्णय। माघ 6 गतेका लागि बोलाइएको संसद बैठक अगावै सभामुखको नाम टुङ्गो लगाउन नेकपा अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालबीच भएको थियो छलफल। रिक्त सभामुख पदमा को लैजाने भन्नेमा नेकपाभित्र रस्साकसी चल्दै गर्दा सापकोटाको नाममा भएको हो सहमति। नेपाली कंग्रेसद्वारा 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र पेश। सरकारले ल्याएको नेपाल सेवा विधेयक र विकास तथा प्रविधि समितिबाट पारित सूचना प्रविधि विधेयकको विरोधमा कंग्रेसले बुझाएको हो ज्ञापन। काठमाडौँमा सहायक प्रमुख जिल्ला अधिकारी गौलोचन सैजू मार्फत सरकारलाई पठाए विरोध पत्र। लोकतन्त्रलाई समाप्त पार्ने, जनअधिकार र स्वतन्त्रतामा बन्देज हुने किसिमको आएको विधेयकहरूको विरोधमा ज्ञापन बुझाएको कंग्रेस काठमाडौँ जिल्ला सभापति सबुज बानियाको भनाई। गोकर्ण रिसोर्टको जग्गा लिज बापत यतिले दिए भन्दा बढी आफूले तिर्ने कंग्रेस राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीको प्रस्ताव। अहिले भाडामा लिएको कम्पनीले भन्दा 50 करोड रुपैयाँ बढी दिने भन्दै आफूलाई भाडामा दिन सरकारसँग माग। समय नसकिँदै भाडामा दिने काममा 50 करोड बढी आर्थिक अनियमितता भएको रायमाझीको दावी। प्रधानमन्त्री केही गिरोहको घेराभित्र मात्रै रमाउने गरेको र उनीहरूकै रिपोर्टिङका आधारमा मुलुकको विश्लेषण गर्ने गरिएको आरोप। प्रकाशित गलत समाचारका सम्बन्धमा अदालतले तोकेको क्षतिपूर्ति सञ्चार गृहबाट भराउनु पर्ने सञ्चार मन्त्री गोकुल बास्कोटाको भनाई। गलत मनसाय राखेर समाचार सम्प्रेषण गरेको ठहर भए पत्रकारलाई जरिवाना गराउने प्रावधानको सट्टा जरिवाना कति गराउने भन्ने अङ्क भने उल्लेख नगर्ने जिकिर। अदालतले तोकेको जरिवाना सञ्चार गृहबाट भराउनु पर्ने बास्कोटाको प्रस्ताव। पत्रकारले लाखौं क्षतिपूर्ति दिन नसक्ने भन्दै बास्कोटाले समाचार संस्था वा सञ्चार गृहले नै तिर्नुपर्ने प्रावधान राख्नुपर्नेमा जोड। मुद्दाहरूको छानबिन र जरिवाना तोक्ने अधिकार पनि अदालतलाई दिनुपर्ने बास्कोटाको भनाई। जगदम्बा स्टिल उद्योगमा नेपाली कामदार न्यून रहेको तथा कामदारको सुरक्षा व्यवस्था कमजोर रहेको भन्दै सङ्घीय समितिको ठहर। उद्योगमा नेपाली कामदार न्यून रहेको र श्रमिकहरूको सुरक्षाबारे अध्ययन गर्ने समितिको भनाई। उद्योगमा नेपाली कामदार 58% मात्र रहेको र सामाजिक सुरक्षामा सहभागी नगराइएको समितिद्वारा जानकारी। उपसमितिले बुझाएको प्रतिवेदनमा जगदम्बा स्टिल उद्योगमा नेपाली कामदारलाई प्राथमिकता नदिएको उल्लेख। औद्योगिक क्षेत्रको सञ्चालनमा पर्याप्त स्थानको कमी देखिएको र कामदारहरूको जोखिम न्यूनीकरणका लागि कुनै व्यवस्था नगरिएको पनि प्रतिवेदनमा उल्लेख। कुनै पनि नागरिकले दैनिक न्यूनतम 45 लिटर गुणस्तरीय खानेपानी निशुल्क पाउनु पर्नेमा सांसदहरूको जोड। पानी खान पाउने मौलिक हक भएकाले पैसा तिर्न नसक्नेलाई निशुल्क गुणस्तरीय पानीको व्यवस्था गर्नुपर्ने सांसद खगराज अधिकारीको भनाई। गाउँ गाउँमा शुल्क तिरेर पानी खाने अवस्था रहेको र गरिबले ऋण गरेरै भए पनि धारा जडान गर्नु परेको सांसद रङ्गमती शाहीको भनाई। पैसा तिर्न नसक्ने नागरिकको घर घरमा धारा पुर्याउन राज्यको अवस्थाले नसक्ने भएकाले सार्वजनिक धाराको उपयोग गर्नुपर्ने सांसद गणेश कुमार पहाडीको जिकिर। संविधानले खानेपानीको पहुँचलाई मौलिक हकको रूपमा लिएको तर निशुल्क भन्ने नरहेकोले सार्वजनिक धारा निशुल्क नै हुने गरेको सांसद बिन्दा पाण्डेको दावी। निशुल्क व्यवस्था गर्दा 42-43 हजार खानेपानी आयोजनाको सञ्चालन खर्च समेत सरकारले बेहोर्नुपर्ने स्थिति आउने सचिव माधव बेलबासेको तर्क। अहिलेको अवस्थामा राज्यको नीति नियम पालना गरेर व्यवसाय गर्ने अवस्था नरहेको ग्रिल तथा स्टिल व्यवसायीको भनाई। सरकारी कार्यक्रममा आफूहरूलाई समेट्ने वातावरण सिर्जना गर्न सरकारलाई व्यवसायीहरूको आग्रह। सामाजिक सुरक्षा योजना लगायतका कार्यक्रममा अहिलेकै अवस्थामा समेटिन नसक्ने भन्दै सहज वातावरण बनाइनु पर्नेमा जोड। सशस्त्र द्वन्द्वका समयमा विस्थापित छोटी भन्सार पुनर्स्थापना हुन नसक्दा डडेलधुराको भित्री मधेस क्षेत्रका बासिन्दालाई शास्ति। महाकाली नदी पारी भारतको टनकपुर बजारबाट सामान ल्याउन छोटी भन्सार कार्यालय नहुँदा स्थानीयलाई कञ्चनपुर भन्सार पुग्नुपर्ने बाध्यता। नेपालीका लागि नजिक र सामान पनि सस्तो भएकाले जोखिमपूर्ण यात्रा गरी टनकपुर पुग्नुपर्ने स्थानीयको गुनासो। चारधाम मध्ये महत्त्वपूर्ण मानिने परशुराम धाममा भारतको पूर्णागिरीका पर्यटक समेत भित्राउन छोटी भन्सार कार्यालय र पुल निर्माणका लागि पहल गर्नुपर्ने स्थानीयको माग। जनकपुर धामबाट चाइनिज पेस्तोल सहित 2 जना पक्राउ।
पक्राउ पर्नेमा धनुषाको छिरेश्वरनाथ रमदैयका जितेन्द्र कुमार यादव र कुमोद नारायण झा। उनीहरूको साथबाट ठूलो पेस्तोल एक थान, त्यसमा लाग्ने गोली 6 राउन्ड, म्यागजिन एक थान बरामद भएको धनुषा प्रहरीद्वारा जानकारी। पाल्पाको दमकडा खेल मैदानमा फागुन 1 देखि 11 गतेसम्म पाल्पा महोत्सव हुने। पाल्पा व्यापार सङ्घको आयोजनामा हुने महोत्सवमा त्यहाँको कृषि, पर्यटन र व्यापार उत्थान हुने अपेक्षा। पाल्पाको कला संस्कृतिको संरक्षण तथा भ्रमण वर्ष 2020लाई लक्षित गरी मेला गर्न लागि आयोजकद्वारा जानकारी। मेलामा उत्कृष्ट बाल उद्यान, विभिन्न जात जातिका संस्कृति झल्कने सांस्कृतिक प्रस्तुति, गाउँपालिका स्तरीय पञ्चेबाजा तथा सांस्कृतिक प्रतियोगिताहरू हुने। पछिल्लो समय लगातार बढिरहेको नेप्से आइतबार पनि बढ्यो। आइतबार सेयर बजार परिसूचक नेप्से 33.43 अङ्कले बढेर 1343.65 बिन्दुमा। बजारमा क वर्गका परिसूचकहरूको मापन गरे सेन्सिटिभ इन्डेक्स 5.52 अङ्कले वृद्धि। नेप्सेमा सुधार आइरहँदा व्यापारिक समूहको परिसूचकमा भने गिरावट, बाँकी सबै समूहको परिसूचकमा भने सुधार। माघ 7 गते 53औं वार्षिक उत्सव मनाउन लागेको कृषि विकास ब्याङ्कद्वारा जानकारी। कृषिलाई नछोड्ने अरूलाई जोड्ने अभियानलाई निरन्तरता दिएको ब्याङ्कद्वारा 12 लाख निक्षेपग्राही रहेको भनाई। 1,45,000 कर्जाग्राही, 6,000लाई इन्टरनेट सेवा सहित 2,62,000लाई मोबाइल ब्याङ्किङ लगायत सम्पूर्ण ब्याङ्किङ सुविधा प्रदान गरिरहेको ब्याङ्कद्वारा जानकारी। खराब कर्जालाई नियन्त्रण गर्दै गुणस्तरीय सेवा प्रदान गर्ने ब्याङ्कको योजना। कुल कर्जाको 44% कृषि कर्जा प्रवाह गरेको जनाएको ब्याङ्कद्वारा ब्याजदरलाई सिङ्गल डिजिटमा झार्ने प्रतिबद्धता। 2.5 अर्ब रुपैयाँको ऋणपत्र निष्कासन गर्ने अन्तिम तयारी पनि ब्याङ्कद्वारा जानकारी। आइतबार सुनको भाउ तोलामा 200 रुपैयाँले वृद्धि। आइतबार छापावाल सुन प्रति तोला 75,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घद्वारा जानकारी। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 9 कुण्डाका महिलाहरू च्याउ खेतीतर्फ आकर्षित। सामूहिक च्याउ खेती गर्दै आएका महिलाहरूद्वारा अहिले समूहमा बचत समेत गर्न सुरु। च्याउ खेती थोरै लगानीबाट मनग्गे आम्दानी गर्न सकिने, बजार पनि राम्रो रहेको कृषकहरूको अनुभव। च्याउ खेतीले पहिलेको भन्दा जीवनस्तर सुध्रिएको भएकाले यो पेसाप्रति आकर्षित बनेका कृषक महिलाहरूको भनाई। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का घसियाहरूको जीवनस्तरमा कुनै परिवर्तन आएन। वर्षौंदेखि घाँस काट्दै आएका घसियाहरू बजार विस्तारसँगै आफ्नो पेसा परिवर्तन गर्न बाध्य। घाँस काट्नका लागि ठाउँ नहुँदा अहिले दुना टपरी बनाउने पेसा अँगाल्दै। स्थानीय सरकारले दिएको तालिम पनि प्रभावकारी नभएको गुनासो। ललितपुरको गोदावरी नगरपालिका 13 झरुवा राशिका केदार राउतको घरमा तास खेलिरहेको अवस्थामा 11 जना नगद 7,13,372 रुपैयाँ सहित पक्राउ। काठमाडौँको कलङ्की चोकबाट 1000 दरको 31 थान नेपाली नक्कली नोटसहित 2 जना पक्राउ। पक्राउ पर्नेमा 12 निजगढका अनुज थापा मगर र रवि आले मगर। पर्साको जगतनाथपुर गाउँपालिका 1बाट 40 किलो लागु औषध गाँजा प्रहरीद्वारा बरामद। कपिलवस्तुको नौरिङ्गाबाट भन्सार छली ल्याउँदै गरेको करिब 4,50,000 रुपैयाँ बराबरको 54वटा खसी प्रहरीद्वारा बरामद। भक्तपुरको कौशलटारमा मोटरसाइकल दुर्घटना हुँदा सत्येन्द्र लिम्बूको मृत्यु, घाइते झापाका वासुदेव खरेलको भइरहेको छ उपचार। बारामा ना 7 त 6240 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा छट्टु महतोको मृत्यु। सुर्खेतमा भे 5 प 6463 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकल चालक दैलेखा शिखर गिरीको मृत्यु। मकवानपुरमा ना 7 ख 3844 नम्बरको बसको ठक्करबाट साइकल यात्री भीमराज साङतानको मृत्यु। रोल्पाको त्रिवेणी गाउँपालिका 4मा मे 1 ज 1915 नम्बरको जीप दुर्घटना हुँदा मन्सुर ओलीको मृत्यु। काठमाडौँको विजेश्वरी अपार्टमेन्टमा सञ्चालित हिमालयन फ्रेन्ड्स अफ क्याफेमा आगलागी हुँदा करिब 7 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। धनकुटाका राजकुमार लिम्बूको घरमा बिजुली सर्ट भई आगलागी हुँदा करिब 3 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। लेबनानमा जारी आन्दोलनका क्रममा सुरक्षाकर्मी र प्रदर्शनकारीबीच झडप हुँदा 150 भन्दा बढी घाइते। एक महिनादेखि जारी आन्दोलनका क्रममा प्रदर्शनकारीलाई नियन्त्रणमा लिने क्रममा सुरक्षाकर्मीले बल प्रयोग गर्दा सर्वसाधारण घाइते भएको समाचारमा उल्लेख। राजधानी बेरुतका विभिन्न स्थानबाट भेला भएका प्रदर्शनकारीले संसद भवन अघि सडक अवरुद्ध पारेपछि सुरक्षाकर्मीसँग भएको हो झडप।
आफूहरूका माग सम्बोधन गर्ने गरी नयाँ मन्त्री परिषद गठन गर्न समेत प्रदर्शनकारीको माग। जारी राजनीतिक गतिरोध अन्त्य नभए लेबनानमा गरिबीको दर बढ्न सक्ने विश्व ब्याङ्कको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि लागेको महाअभियोग प्रजातन्त्रमाथिको खतरनाक आक्रमण भएको ट्रम्पको कानुनी समूहको भनाई। महाअभियोग पत्रमा आरोप लगाइएका कुनै पनि अपराध पुष्टि गर्ने आधार नरहेको कानुनी समूहको दावी। महाअभियोग सन् 2020 को चुनावमा दखल गर्ने निर्लज्ज प्रयास मात्रै रहेको समूहको आरोप। बेलायती राजकुमारी ह्यारी र उनकी श्रीमती मेगनले अबदेखि हिज र हर रोयल हाइनेस सम्बोधनको प्रयोग नगर्ने। राजकीय जिम्मेवारीका लागि उनीहरूले सार्वजनिक कोषको प्रयोग पनि नगर्ने बकिहम प्यालेसद्वारा जानकारी। यस्तै ह्यारी र मेगनले अबदेखि औपचारिक रूपमा महारानीको प्रतिनिधित्व समेत नगर्ने। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्च क्लबद्वारा सरस्वती युथ क्लब 4-1 गोल अन्तरले पराजित। जितसँगै फ्रेन्चको 7 खेलबाट 8 अङ्कसहित लिगको 9औं स्थानमा, सरस्वती क्लबको भने 7 खेलबाट 1 अङ्क। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटी क्लब विजयी। आइतबार भएको खेलमा एनआरटीद्वारा विभागीय टिम एपिएफ क्लब 3-2 गोल अन्तरले पराजित। 7 खेलमा 11 अङ्क जोड्न सफल एनआरटी लिगको छैटौं स्थानमा। एपिएफ भने 7 खेलमा 5 अङ्क जोडेर लिगको 12औं स्थानमा। एपिएफ क्लब र त्रिभुवन आर्मी क्लब पाँचौं संस्करणको आरबिबी एनबिए राष्ट्रिय महिला पुरुष क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ सेमी फाइनलमा प्रवेश। त्रिपुरेश्वर स्थित राखेपा कबड हलमा आइतबार एपिएफले भरतपुर मेट्रो खेलकुद परिषदलाई 3-0 को सेटमा गर्यो पराजित। एपिएफद्वारा भरतपुर 25-11, 25-12 र 25-10ले पराजित। आर्मीले जाउलाखेल भलिबल प्रशिक्षण केन्द्रलाई 3-0 को सेटमा हरायो। माघ 10 गतेसम्म चल्ने प्रतियोगिताको महिला र पुरुष दुवैको विजेताले 2 लाख पुरस्कार पाउने। डोल्पा फुटबल सङ्घको आयोजनामा काठमाडौँको बाँसबारी मैदानमा फुटबल प्रतियोगिता सुरु। विकटका जिल्लाहरूमा पनि खेलकुदप्रतिको प्रेम सराहनीय रहेको अखिल नेपाल खेलकुद सङ्घका अध्यक्ष कर्मा छिरिङ शेर्पाको भनाई। दुर्गम जिल्लाहरूमा सङ्घले खेलकुद क्षेत्रमा उल्लेख्य सहयोग गर्दै आएको र आगामी दिनमा पनि सहयोग जारी रहने शेर्पाको प्रतिबद्धता। 8 पुरुष र 4 महिला टिमबीच हुने प्रतियोगिताले डोल्पाको खेलकुद विकासमा महत्त्वपूर्ण योगदान दिने आयोजकको विश्वास। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।